आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै हामीलाई आज पनि eneplis.com, khabarmala.com र cyberheadline.com मा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, सधैँ जस्तै एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेको छु। आज पनि एकजना अतिथि मसँग सिधा नेपाल काठमाडौँबाट जोडिनु भएको छ। उहाँ एकजना मुटु रोग विशेषज्ञ हुनुहुन्छ। आज हामी यो मेडिकल सम्बन्धीको सेगमेन्टमा छौँ। मुटु रोग सम्बन्धी विशेषज्ञ हुनुहुन्छ। लामो समयदेखि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र काठमाडौँमा कार्यरत हुनुहुन्छ। डाक्टर चन्द्र मणि अधिकारी मसँग जोडिनु भएको छ। आज उहाँसँग हामी मुटु रोगका बारेमा विशेष रूपमा कुराकानी गर्नेछौँ। डाक्टर अधिकारी, यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद। नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ नि?
सब ठिक छ।
यहाँले अति व्यस्त हुनुहुन्छ काठमाडौँमा। अहिले चाहिँ बाढी पहिरोको चाहिँ मारामारी, बिरामीको चाप पनि बढिरहेको होला। यो विषयमा यो बेलामा पनि यहाँले हामीलाई समय दिनुभएको छ कुराकानीको लागि। म सुरुमै यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब कुराकानीतिर लागौँ। तपाईँ एकजना मुटु रोग विशेषज्ञ हुनुहुन्छ, लामो समयदेखि त्यो क्षेत्रमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, अब अहिले संसारभरि हेऱ्यो भने मुटु रोगीहरू एकदमै दिन प्रतिदिन बढिरहेको छ, ठुलो एउटा विकराल समस्याको रूप पनि गइरहेको छ। यो हामी घर घरको समस्या हो, व्यक्ति व्यक्तिको समस्या। त्यस कारणले सामान्य पनि भाषामा बुझ्ने हिसाबले हामी आज कुराकानी गर्छौँ। अब सुरुमा कुरा गरौँ, यो मुटु रोग भनेको चाहिँ के रहेछ डाक्टर साहब? के हो मुटु रोग भनेको सामान्य भाषामा भन्दा?
मुटु रोग चाहिँ धेरै प्रकारका हुन्छन्। वास्तवमा हामीले चाहिँ मुटु रोग एउटै किसिमको हो कि भन्ने साधारण जनमानसमा छ, तर मुटु रोग धेरै प्रकृतिका हुन्छन्। विशेष गरेर हामीले त्यसलाई छुट्याउनु पर्ने चाहिँ एउटा चाहिँ कन्जेनाइटल हार्ट डिजिज भन्छ, एउटा चाहिँ एक्वायर्ड हार्ट डिजिज भन्छ। कन्जेनाइटल भनेको जन्मदै लिएर आएको रोग, जसलाई हामी कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। अर्को चाहिँ जन्मिसकेपछि बाँच्ने क्रममा लाग्ने रोग, यो दुईटा फरक छ होइन। अब जन्मजात मुटुको रोगमा चाहिँ हामी के भन्छौँ भने जस्तै मुटुमा प्वाल हुने, मुटुको नसाहरू चाहिँ एक ठाउँबाट सुरु हुनुपर्ने अर्को ठाउँमा सुरु हुने, जुन चाहिँ मुटु बन्दा आमाको पेटभित्र मुटु बन्दा नै प्रब्लम लिएर आएको, योलाई चाहिँ जन्मजात मुटुको रोग लागेको भन्छौँ। त्यसपछि अर्को भनेको चाहिँ आइसकेपछि एक्वायर्ड भनेको चाहिँ जन्मजात होइन कि जीवन जिउने क्रममा लिएका रोगहरू चाहिँ अर्को ग्रुपमा पर्छ। त्यो जीवन जिउने क्रममा लाग्ने रोगहरूमा चाहिँ विशेष गरेर नेपाल जस्तो अलिक विकासशील देश अथवा अविकसित देशहरूमा चाहिँ एउटा रुमेटिक हार्ट डिजिज भन्छौँ, बाथ मुटुको रोग भन्छौँ, त्यो अलिकति देखिन्छ नेपालमा। हुन त पहिलेभन्दा कम भएर गइरहेछ, विशेष गरेर सहरी क्षेत्रमा चाहिँ कम भएको छ, तर गाउँतिर अझै पनि यसको समस्या छ। यो भयो। अर्को अब सहरतिर चाहिँ अर्को देखिने रोग भनेको चाहिँ उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, यो रोग भयो। त्यसपछि हृदयघात, मुटुको रोग, अनि मुटुको चाल सम्बन्धी रोग र चाहिँ अर्को भनेको मुटुले राम्रोसँग काम नगर्ने, जसलाई हामी हार्ट फेलियर भन्छौँ। यी र यस्ता रोगहरू चाहिँ नेपालमा र संसारभरिमै देखिन्छन्। र संसारभरि जुन जुन रोग देखिन्छ त्यो रोग चाहिँ नेपालमा पनि पहिलेभन्दा बेसी देखिन थालेछ।
डाक्टर साहबले भर्खरै भन्नुभयो अलिकति सहर केन्द्रित मुटु रोग अथवा अक्वायर्ड चाहिँ सम्बन्धमा चाहिँ उच्च रक्तचाप अनि त्यसपछि आएर कोलेस्ट्रोलको कुराहरू गर्नुभएको छ।
त्यो चाहिँ सहर केन्द्रित भन्नाले कसरी यसलाई केन्द्रित गर्नुभयो?
सहर केन्द्रित भनेर मैले भन्दा पनि कस्तो भने सहरियाहरूमा चाहिँ जुन तरिकाले चाहिँ जीवनयापनको शैलीहरू परिवर्तन भइरहेछ, त्यो हिसाबले चाहिँ अलिकति बेसी चाहिँ सहरमा देखिन्छ, गाउँमा नदेखिने भनेको होइन। जस्तै हृदयघात मुटुको रोग गाउँमा पनि देखिएको छ, सहरमा पनि बेसी देखिएको छ। तर बाथ मुटुको रोग चाहिँ अहिले विशेष गरेर सहरमा कम छ र गाउँहरूतिर चाहिँ अलिकति बेसी बेसी छ। हामीले विभिन्न अध्ययनहरू गर्दाखेरि पनि त्यस्तै किसिमको रिजल्टहरू पाएछौँ। अलिक विकास अलिकति भएको, अलिकति आर्थिक रूपमा अलिकति राम्रो भएको ठाउँहरूमा चाहिँ बाथ मुटु रोगको बिरामीहरू चाहिँ कम भेटिन थालेको छ। अन्य रोगहरू जस्तै हृदयघात मुटुको रोग, हार्ट फेलियर बा त्यसपछि उच्च रक्तचाप चाहिँ लगभग लगभग सहरमा अलिकति बेसी होला, तर गाउँमा हुँदै नभएको होइन, तर सहरमा चाहिँ अलिक बेसी देखिने क्रममा छ।
अब यो सहरमा जुन बढी देखियो नि, बढी देखिनुमा जस्तो मान्छेको केले प्रभाव पार्यो, रोगलाई केले प्रभाव पार्यो र सहरमा बढी देखियो?
यसमा चाहिँ सहरमा चाहिँ बेसी हुनुमा दुईटा कुराको प्रमुख हो जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो सहरमा चाहिँ अलिकति जीवनशैली
हजुर, हामी कुराकानी हजुर।
प्रब्लम आयो।
आदरणीय दर्शकवृन्द, हामी कुराकानीकै क्रममा छौँ। मुटु रोग किन लाग्छ, मुटु रोग भनेको के हो र यसका सावधानीको उपायका बारेमा कुराकानी गरिरहेका छौँ। नेपालबाट मसँग जोडिनु भएको छ डाक्टर चन्द्र मणि अधिकारी।
हामी जुन कुरामा थियौँ कि सहरमा अलिकति बेसी देखिन थाल्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि सहरमा चाहिँ एउटा जीवनशैलीमा परिवर्तन आयो, हाम्रो खानपिनमा परिवर्तन आयो, एउटा यो भयो भने अर्को पाटो चाहिँ के छ भन्दाखेरि सहरमा जुन तरिकाले स्वास्थ्य संस्थाहरूको पहुँच बढ्यो, त्यसले गर्दाखेरि चाहिँ रोगहरू पत्ता लाग्ने कुराहरू पनि बढ्यो। जस्तै अहिले गाउँहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने पहिले जस्तो छैन, अहिले गाउँहरूमा पनि मुटु रोगहरू डायग्नोसिस हुने क्रम बढाएको छ, किनभने त्यहाँ स्वास्थ्य संस्थाको पहुँच हुने सँगसँगै पहिले पहिले मान्छेहरू अचानक मृत्यु हुन्थ्यो, उनीहरू नजिकैको हस्पिटलमा जान सक्दैन थिए, बिच बाटोमा मर्थ्यो होला। तर अहिले चाहिँ के भयो भने स्वास्थ्य संस्थामा पहुँच हुने क्रमले गर्दा के भयो भने ती रोगहरू पत्ता लाग्न थालेछ, जसले गर्दाखेरि चाहिँ रोगहरू बेसी देखिन थालेछ अहिले।
सहरमा भनेपछि यो खानपान र रहन
सुनिएन त तपाईँको?
हजुर, मेरो सुनिएको छैन डाक्टर साहब? तपाईँको त्यहाँ कहीँ म्युट भएको छ।
आवाज आएन तपाईँको।
हजुर, आदरणीय दर्शक महानुभाव, तपाईँ सुनिरहनु भएको छ डाक्टर साहब? तपाईँको म्युट भएछ कतै, हेर्नु त। हामी कुराकानीकै क्रम। हजुर, सुन्नुभयो मलाई?
अहिले सुने, अहिले बल्ल सुने।
हजुर, अब कहिलेकाहीँ त्यो प्राविधिक गडबडी पनि पर्छ। अब यो जस्तो तपाईँले भन्नुभएको कुराहरूमा चाहिँ भर्खरै हामीले कुराकानी गऱ्यौँ, अलिकति सहर केन्द्रित बढी भन्ने बित्तिकै खानपान र रहन सहनले पनि प्रभाव पारेको हो डाक्टर साहब?
हजुर, खानपान र रहनसहनले मुटु रोग विशेष गरेर यो उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेहमा निकै निकै नै असर पर्छ। जस्तै हामीले पहिले पहिले जुन जुन तरिकाले खाना खान्थ्यौँ अथवा गाउँघरमा जुन तरिकाको खाना खाने चलन थियो, त्यो अहिले सहरमा चाहिँ पूर्ण रूपमा परिवर्तन भएको छ। अहिले हामी जङ्क फुडहरू बेसी खान्छौँ, चिल्लो बोसोको सेवनलाई बढाएका छौँ। मासु हामीले चाहिँ पहिले मासु चाहिँ एकदम राम्रो कुरा भन्ने लिएर मासु धेरै खान थाल्यौँ। र अर्को एउटा चाहिँ कहाँनिर आयो भन्दाखेरि हाम्रो एक्सर्साइज गर्ने जुन थियो, जस्तै गाउँमा हुँदा हामी उकालो ओह्रालो हिँड्थ्यौँ, कामहरू गर्थ्यौँ, जसले गर्दा हामीलाई पर्याप्त मात्रामा एक्सर्साइज पनि पुगेको थियो। तर अहिले सहरमा आइसकेपछि हाम्रो काम गर्ने शैली परिवर्तन भयो। हामी नजिकै जाँदाखेरि पनि हिँड्ने, हामी चाहिँ बेसी चाहिँ यो यातायातका साधनहरू विशेष गरेर मोटरसाइकल र यो गाडीको प्रयोग बेसी हुन थाल्यो, जसले गर्दा हामीलाई जुन रूपमा एक्सर्साइज हुन्थ्यो त्यो चाहिँ कम हुन गयो। यी दुईटा कुराले गर्दाखेरि चाहिँ अहिले नेपालमा चाहिँ मुटुको रोगीहरू बढ्ने क्रम बढिरहेको जस्तो लाग्छ।
अब यो मुटु रोग लाग्नलाई सबैभन्दा सहज, मुटु रोगलाई सहज बनाउने जस्तो तपाईँले भन्नुभएको छ उच्च रक्तचाप, कोलेस्ट्रोल होइन, तपाईँको आएर सुगर, यी सबै कुराहरूको कुरा गरौँ। मुख्य को चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ मुटु रोग बढ्नलाई?
अहिले तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ यो चाहिँ विशेष गरेर हृदयघात मुटु रोगसँग सम्बन्धित भयो। मुटु रोगहरू धेरै प्रकृतिको हुन्छ, मैले अघि पनि भने। विशेष गरेर हृदयघात मुटु रोगमा चाहिँ चारवटा कुरा होइन, हामीले त्यसलाई परिवर्तन गर्न सकिने कुराहरू चारवटा कुरा छन्। जस्तै एउटा उच्च रक्तचाप भयो, मधुमेह भयो, उच्च कोलेस्ट्रोल भयो र सुर्ती र खैनीको सेवन। यी चारवटा कुराहरू मुख्य रूपमा लिइन्छ। तीदेखि बाहेक अरू अरू कुरा पनि छन्, तर ती कुराहरू परिवर्तन गर्न नसकिने खालका छन्। यी कुराहरूको मुख्य रोल रहन्छ। जस्तै अहिले युवा पुस्तामा हुने हृदयघात जुन बढिरहेछ नेपालमा, त्यो हृदयघात युवा पुस्तामा हुने हृदयघातको एउटा कारण भनेको चाहिँ सुर्ती र खैनीको सेवन बढी हुनु। हामीले गरेको अध्ययनहरूले के देखाउँछ भने युवा पुस्तामा भएको हृदयघात मध्ये लगभग 70% मान्छेहरूको चाहिँ हृदयघात को कारण चाहिँ उनीहरूमा सुर्ती र खैनीको सेवन देखिएको छ। त्यसै गरी उच्च रक्तचापले पनि हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना बढाउँछ, उच्च कोलेस्ट्रोलले पनि यो सम्भावना बढाउँछ। साथै मधुमेहले त हृदयघात हुन सक्ने सम्भावना बढाउने भइ नै हाल्यो।
भनेपछि डाक्टर साहब, अब यो मलाई लाग्छ हृदयघात मुटु रोग सम्बन्धी धेरै पाटाहरू डाक्टर साहबले भन्नुभएको छ। मलाई लाग्छ सबै विषयवस्तुमा आज हामी जान सक्दैनौँ, अब अर्को एपिसोडमा हामी त्यसलाई साइड बाई साइड कुराकानी गरौँला। अब आज अलि धेरै फोकस केमा गरौँ भने हृदयघातको कुरा डाक्टर साहबले ल्याइहाल्नुभयो। अब यो हृदयघात चाहिँ पहिलाको तुलनामा अहिले डाक्टर साहबले भनिसक्नु भएको छ युवाहरूमा देखिन थाल्यो भनेपछि अहिले एकदमै हृदयघातको सङ्ख्या, मात्रा, यसको चाहिँ क्वान्टिटी बढ्दै गएको छ होइन?
हजुर,
त्यसलाई अहिले कसरी लिएको छ नेपालमा, यसको डाटा के छ अथवा यसको अवस्था के छ डाक्टर साहब?
अहिलेको तथ्याङ्क हामीसँग यकिन तथ्याङ्क त छैन होइन, तर हामीले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा गरेका विभिन्न अध्ययनहरूले चाहिँ नेपालमा हृदयघात मुटु रोगीहरू बढ्दै गएको एउटा कुरा देखाउन देखिन्छ। अर्को युवा पुस्तामा हृदयघातको सङ्ख्या पहिलेको तुलनामा बढिरहेको देखिन्छ। जस्तै पहिले पहिले चाहिँ 40 वर्षभन्दा कम उमेरको हृदयघात भएका बिरामीहरू छिटपुट देखिन्थे भने अहिले 40 वर्षभन्दा कम उमेरका हृदयघातका बिरामीहरू धेरै देखिन्छ। अब यसको दुईटा पाटो हुनसक्छ। एउटा चाहिँ बढ्यो होइन, हाम्रो रहनसहन, खानपिन, स्ट्रेसको बढेसँगै युवा अवस्थामा हृदयघातका बिरामीहरू बढे, एउटा यो देखिन एउटा यो पाटो छ भने अर्को पाटो चाहिँ के भने हामीले अहिले स्वास्थ्य संस्थाको पहुँच बढे सँगसँगै धेरैभन्दा धेरै पहिले पहिले ती बिरामीहरूको डायग्नोसिस हुन पाउँदैन थियो, अहिले चाहिँ त्यो डायग्नोसिस हुने क्रम बढेको पनि हुनसक्छ। यो दुइटै कारण हो, एउटा त रहनसहनको कारणले गर्दा बिरामीको सङ्ख्या बढेको पनि हो, अर्को चाहिँ डायग्नोसिसबाट पनि हामीले धेरैभन्दा धेरै डायग्नोसिस गर्न सकिरहेछौँ, किनभने स्वास्थ्य संस्थामा पहुँच अलिकति गाह्रो हुने, त्यो मान्छेहरू नजिकको स्वास्थ्य संस्थामा जान्छन् र चाहिँ रोग पत्ता लाग्छ। यो दुइटै पाटो हो जस्तो लाग्छ।
अब अझ यसलाई हामी अझै डिटेलमा जाउँ। जस्तो हृदयघात नै भनेको चाहिँ के हो?
हजुर, हृदयघात भनेको मुटु एउटा पम्प गर्ने अङ्ग हो। यो पम्प गर्ने अङ्गलाई चाहिँ आफैलाई काम गर्नको लागि चाहिँ रगतको आवश्यकता पर्छ, जुन न्युट्रिएन्ट भन्छौँ त्यसलाई चाहिन्छ, जुन काम गर्नको लागि चाहिने कुरा, त्यो चाहिँ कोरोनरी आर्टरी मार्फत सप्लाई गरिन्छ मुटुलाई। र अचानक यदि त्यो मुटुको त्यो नसा जसलाई हामी कोरोनरी आर्टरी भन्छौँ त्यो तुरुन्त बन्द भयो भने त्यसले चाहिँ मुटुलाई सप्लाई गर्दैन, रगत सप्लाई गर्दैन र जुन कुरा हुन जान्छ, जुन छाती दुख्ने क्रम हुन सक्छ, मुटुको नसा जसलाई हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ त्यो तुरुन्तै 100% बन्द हुने भएर लाग्ने रोगलाई हामी हृदयघात भएको भन्छौँ साधारण भाषामा।
भनेपछि मुटुमा रक्त सञ्चार जब रोकिन्छ, मुटु बन्द हुन्छ, त्यसलाई हामी हृदयघात भन्छौँ।
बन्द हुन्छ। हजुर,
अब त्यो हृदयघात चाहिँ किन हुन्छ डाक्टर साहब, कसरी हुन्छ?
हो, हृदयघात चाहिँ यसै कारण मैले अघि भने हृदयघात भनेको मुटुलाई सप्लाई गर्ने जुन नसा छ जसलाई हामी कोरोनरी आर्टरी भन्छौँ, त्यो कोरोनरी आर्टरी 100% बन्द जब हुन्छ त्यसलाई चाहिँ त्यो अवस्थालाई चाहिँ हामी हृदयघात भएको भन्छौँ। अब यो चाहिँ के कारणले हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ विभिन्न कारक तत्त्वहरू छन्, जस्तै अघि मैले भनेका चारवटा भए, सुर्ती चुरोट, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेह, त्यसपछि बाहेक एक्सर्साइजको कमी, त्यसपछि चिन्तायुक्त जीवनशैली, चिल्लो बोसोको सेवन बेसी र चाहिँ अर्को चाहिँ जेनेटिकल भनेको वंशानुगत, यदि बुवा आमा दाजुभाइ दिदीबहिनीमा यस्तो रोग छ भने त्यो मान्छेलाई हुन सक्ने सम्भावना बेसी हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न कारणले गर्दा मुटुलाई सप्लाई गर्ने नसा जुन कोरोना आर्टरी छ त्यसमा बोसो जम्मा हुन जान्छ र त्यहाँ चाहिँ तुरुन्ता तुरुन्तै त्यो जमेको बोसो फाट्न गई त्यहाँ रगत जम्मा हुन्छ र चाहिँ मुटुलाई सप्लाई गर्ने रगत चाहिँ तुरुन्ता तुरुन्तै बन्द हुन्छ, जसलाई हामी हृदयघात भन्छौँ।
डाक्टर साहबले जेनेटिक पनि जोड्नुभयो। अब जस्तो जेनेटिक भएको मान्छेलाई एक्कासी यो हुन्छ अथवा यो तपाईँको ग्रेजुअल्ली त्यसको बढ्दै गएर अनि यसको सम्भावना हुने हो?
हो, यसमा चाहिँ के हो भने हृदयघात मुटुको रोग र हृदयघात हुनु भनेको दुईटा छुट्टा छुट्टै प्रकृतिमा लिन सकिन्छ। हृदयघात मुटुको रोगमा चाहिँ मुटुको नसामा बोसो जम्छ, त्यो बढ्दै बढ्दै गएर केही मान्छेहरूलाई चाहिँ यसो अलिकति हिँडडुल गर्दा, अलिकति भर्याङ चढ्दा चाहिँ छाती हुने, आराम गर्दा ठिक हुने हुन्छ, जसलाई हामी चाहिँ टेक्निकल्ली चाहिँ क्रोनिक स्टेबल एन्जाइना भन्छौँ। यो चाहिँ हृदयघात मुटुको रोगको एउटा प्रकृति भयो। अर्को एउटा हुन्छ मुटुको नसामा बोसो जम्छ र त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्ने क्रममा हुन्छ, तर कहिलेकाहीँ त्यो बोसो जमेको ठाउँ चाहिँ फाट्न जान्छ अथवा च्यात्तिन जान्छ। च्यातिएपछि त्यसमा रगत जम्मा हुन्छ र 100% बन्द हुन्छ, जसलाई चाहिँ हामी आधिकारिक जुन हामी हृदयघात भन्छौँ त्यो भयो। त्यसलाई चाहिँ हामी मेडिकल ल्याङ्ग्वेजमा चाहिँ एसटी एलिभेसन एमआई भन्छौँ। अर्को हुन्छ जुनमा चाहिँ बन्द हुन्छ तर 100% बन्द हुँदैन, त्यसलाई हामी एनएसटिएमआई अथवा अनस्टेबल एन्जाइना भन्छौँ। त्यसले हामीले अहिले जुन कुरा गरिरहेको छौँ त्यो चाहिँ एसटी एलिभेसन एमआई भयो। किन एसटी एलिभेसन एमआईलाई हामीले यति प्रायोरिटीको रूपमा लिन्छौँ भने यदि त्यस्तो बिरामीहरूलाई समयमै हामीले अस्पताल पुर्याउन सक्यौँ भने त्यसको उपचार चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ बिरामीको ज्यान बचाउन सकिन्छ।
भनेपछि अब रक्त सञ्चार हुन नसकेर मुटु चल्न रोकिन्छ अनि त्यसपछि
मुटु पूर्णै रूपमा चल्न रोकिँदैन, मुटुको एउटा पाटो चाहिँ चल्न रोकिन्छ,
त्यो बेलामा चाहिँ हृदयघात हुन्छ, त्यसलाई हृदयघात भन्ने होइन।
हृदयघात हुन्छ।
अब डाक्टर साहबले भन्नुभएको छ यो जुन त्यो नसामा बोसो पनि जम्मा हुन्छ, बोसो के कारणले जम्मा हुन्छ डाक्टर साहब?
मैले भने अघि पनि भने विभिन्न कारणहरूले गर्दा मुटुको नसामा चाहिँ इन्जुरी अथवा साधारण चोटपटक लाग्न सक्छ। त्यो चोटपटक लाग्दा यी मान्छेहरूमा चाहिँ बोसो जम्ने, यी अघि रिस्क फ्याक्टर भएका मान्छेहरूमा चाहिँ त्यो बोसो जम्ने क्रमलाई बढुवा गर्छ भनौँ न, भनेको त त्यो हुने क्रमलाई छिटो गराउँछ। अब यही कारणले गर्दा हुन्छ भन्ने छैन होइन, तर त्यसमा हुने इन्जुरी, त्यसमा हुने चोटपटक लाग्छ भनौँ न, मुटुको नसाको भित्री भागमा चोटपटक लाग्छ र त्यहाँनिर बोसो जम्मा हुन थाल्छ। यो क्रम चाहिँ केमा आउँछ त अघि मैले भनेका कारक तत्त्वहरू भएका मान्छेहरूमा चाहिँ त्यो हुन सक्ने सम्भावना बेसी हुन्छ।
भनेपछि तपाईँको जेनेटिक आफ्नो प्यारेन्ट्सहरूलाई मुटु सम्बन्धी समस्या छ भने सन्ततिहरू बेलैदेखि सजग पनि रहनु पर्यो।
हजुर हजुर, अझ विशेष गरेर महिलाहरूमा 65 वर्षभन्दा कम उमेर र पुरुषहरूमा 55 वर्षभन्दा कम उमेरमा यस्तो किसिमको रोग हृदयघात मुटुको रोग छ भने त्यो परिवारका अन्य सदस्यहरूलाई पनि हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना बेसी हुन्छ।
मेन कारण। हजुर, एउटा जेनेटिक कुरा भयो। त्यसमा तपाईँको अब अस्ति सुर्तीजन्य सेवनबाट पनि यो कुरा।
हजुर, सुर्तीजन्य सेवन चाहिँ यदि अब जस्तै भनौँ न वंशानुगत, हामीले चाहिँ यसलाई चाहिँ कसरी छुट्याउँछौँ भने सुर्ती चुरोट खाने मान्छेलाई सुर्ती चुरोट नखाने मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। वंशानुगत समस्या भएका, वंशानुगत आफ्नो परिवारमा हृदयघात भएको छ युवा अवस्थामा विशेष गरेर भनेदेखि त्यस्ता मान्छेका शाखा सन्ततिहरूलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। उच्च रक्तचाप भएका मान्छेहरूलाई उच्च रक्तचाप नभएका मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। मधुमेह हुने मान्छेलाई मधुमेह नहुने मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। यसरी हामीले राख्दा चाहिँ सही इन्फर्मेसन जान सक्छ।
डाक्टर साहब, अब मान्छेलाई समस्या छ, समस्या हुन्छ। अहिले नेपालमा हेर्ने हो भने घर घरमा हरेक व्यक्तिलाई उच्च रक्तचाप र तपाईँको चाहिँ मधुमेहको समस्या पनि संसारभरि बढ्दै गएको छ। अब यो सुरुमा आइडेन्टिफाई हुन्छ र उसले औषधि नियमित रूपमा सेवन गरिरहेको छ भने कतिको सावधानी रहन्छ त्यहाँनिर?
हो, हामीले के बुझ्नुपर्ने हुन्छ भने जस्तै कोही मान्छेलाई उच्च रक्तचाप छ, उच्च कोलेस्ट्रोल छ, मधुमेह छ भने त्यो मान्छेहरूलाई हामीले उपचार गरिसकेपछि र विशेष गरेर उच्च रक्तचापलाई कन्ट्रोलमा राख्ने, उच्च कोलेस्ट्रोललाई कन्ट्रोलमा राख्ने, सुगर कन्ट्रोलमा राख्ने भने हामीले हृदयघात रोग हुनबाट बचाउन सकिन्छ। 100% त हुँदैन, तर हामीले धेरैभन्दा धेरै हदसम्म हृदयघात हुन सक्ने सम्भावनालाई कम गर्न सक्छौँ। त्यसैले हामीले यी रोगहरूलाई उपचार गर्नु पर्यो, प्लस सुर्ती चुरोटको सेवनलाई चाहिँ पूर्ण रूपमा गर्नु भएन।
हजुर, अब हृदयघातलाई बनाउने जुन कारकहरूको बारेमा अझ हामी समय र डिटेलमा जाउँ न, अर्को एपिसोडमा हामी कुराकानी गरौँला। अहिले हृदयघातमै जोडौँ, किनभने अहिले यो बढ्दो समस्याको रूपमा आएको छ भनेपछि अब हृदयघात हुन्छ हुनसक्छ भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ, कारक तत्त्वको बारेमा कुराकानी गरिसकेका छौँ, जेनेटिक महत्त्वपूर्ण कुरा हो भने अरू साइड कुराहरू उच्च रक्तचाप, मधुमेह र कोलेस्ट्रोल कुरा आउँछ। हामी त्यो तिनवटा विषयमा पछि कुरा गर्छौँ। अब यदि कसैलाई हृदयघातको लक्षण अथवा हृदयघात हुँदैछ, हृदयघात भयो भन्ने जुन आधारहरू, लक्षणहरू हुन्छ नि डाक्टर साहब, त्यो आइडेन्टिफाई कसरी गर्न सकिन्छ?
अब हामीले के बुझ्नु पऱ्यो भने हृदयघात जुन मैले अघि कुरा गरिरहेको छु, जसलाई हामी एसटी एलिभेसन एमआई भन्छौँ, त्यो चाहिँ अचानक हुने घटना हो, होइन? अब यसको क्लिनिकल प्रेजेन्टेसन चाहिँ के हुन्छ भन्दाखेरि लगभग 25% मान्छेहरू सडनली मृत्यु हुन्छ। जुन ठाउँमा उसलाई हृदयघात हुन्छ त्यही ठाउँमा उसको ऊ बित्छ, होइन? पहिलो नम्बरमा 25% मान्छेहरू र बाँकीहरूलाई चाहिँ हामीले उसलाई के हुन्छ, मुख्य लक्षण भनेको छाती दुख्नु हो। धेरै जसो मान्छेहरूलाई हृदयघात हुँदा बेहोस हुनुपर्छ भन्ने छ नेपालीहरूमा, होइन। हृदयघातको प्रमुख लक्षण भनेको चाहिँ छाती दुख्नु हो। विशेष गरेर नाइटोदेखि माथि र आँखादेखि तलको दुखाइ। यदि आफूलाई अघि मैले भनेका कारक तत्त्वहरू भएका मान्छेहरू छन् र त्यहाँ दुख्छ भने त्यस्ता मान्छेलाई हृदयघात भएको हुनसक्छ। अब हृदयघात हो कि होइन, विशेष गरेर एसटी एलिभेसन एमआई चाहिँ पत्ता लगाउन सजिलो छ। के छ भने यसको लागि अरू कुनै टेस्टको आवश्यकता पर्दैन, एउटा इसिजी भन्ने जाँच गरे हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यी लक्षण अघि भनेका कारक तत्त्व भएका मान्छेलाई यदि दुख्यो भने उनले नजिकैको स्वास्थ्य संस्थामा गएर इसिजी गर्नु पर्यो, जसले गर्दा यो रोग पत्ता लगाउन सक्छ। मैले अघि पनि भने लगभग 25% मान्छेहरूको प्रेजेन्टेसन के हुन्छ, छाती दुख्छ तर तुरुन्तै तुरुन्तै उसको मुटुको चाल खतरनाक खालको मुटुको चाल आउँछ र उसको मृत्यु जुन ठाउँमा छ त्यो ठाउँमा हुन्छ। यहाँहरूले धेरै त्यस्ता घटनाहरू पनि सुनिरहनु भएको छ, होइन, थाहा पनि पाउनु भएको होला। केही नाम चलेका स्वदेशका तथा विदेशका, अब ठ्याक्कै इभिडेन्स त हुँदैन, हाम्रो हुँदैन त्यो, तर उनीहरूको मृत्युको प्रकृति हेर्दा उनीहरू हृदयघात भएको भन्न सक्छौँ हामीले। त्यसैले हृदयघात भएका मान्छेहरूको पहिलो लक्षण नै के हो त भन्दाखेरि सडन कार्डियक डेथ अथवा तुरुन्त तुरुन्तै ज्यान जाने, होइन, यो खालको प्रेजेन्टेसन हुन्छ। धेरै जसो मान्छेहरूको चाहिँ छाती दुख्ने हुन्छ, कसैलाई छाती दुख्छ, पसिना आउँछ त्यो बेलामा, त्यसपछि बान्ता आउला जस्तो हुन्छ, बान्ता पनि हुन्छ, चिटचिट पसिना आउँछ, सास फेर्न गाह्रो जस्तो हुन्छ। यी लक्षण भएमा चाहिँ हामीले तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गएर जाँच गर्नु चाहिँ राम्रो हुन्छ।
अब डाक्टर साहबले अघि भन्नुभयो 25% मान्छेहरूलाई हार्ट एट्याक भयो भने त्यहीँ नै मृत्यु हुने सम्भावना रहन्छ भन्नुभएको छ। भनेपछि अब हामी कति त्यो लक्षणदेखिको कति समयभित्र डक्टरकोमा पुग्न सक्यौँ, हस्पिटल पुग्न सक्यौँ भने बिरामी बाँच्न सक्छ?
हजुर, बाँच्न सक्छ भन्दा पनि के हो भने उपचारले धेरैभन्दा धेरैलाई बचाउने हो, होइन? जस्तै के हुन्छ भने मैले अघि भने हृदयघात भएका 100 जना मान्छेहरू छन् भने 25% मान्छेहरू चाहिँ उनको जहाँ हृदयघात भएको छ ती मृत्यु हुनसक्छ भने बाँकी 75% मान्छेहरू चाहिँ हस्पिटल आइपुग्छ, होइन? यो विदेशमा गरेको अध्ययन हो, नेपालमा त कति छ थाहा छैन। र 75% मान्छेहरू हस्पिटलमा आइपुगेपछि हामीले साधारणतया हेर्ने के हो भने एसटी एलिभेसन एमआईमा चाहिँ यदि कोही बिरामी चाहिँ छाती दुखेको 12 घन्टाभित्रमा अथवा उसको लक्षण सुरु भएको 12 घन्टाभित्रमा आयो भने उसको मुटुको जुन नसा बन्द भएको हुन्छ त्यसलाई हामीले खोल्ने उपचार गर्छौँ।
हजुर।
त्यो दुई प्रकृतिको हुन्छ, एउटा चाहिँ औषधि दिएर जसलाई हामी थ्रोम्बोलाइटिक थेरापी भन्छौँ, अर्को चाहिँ हामी एन्जियोग्राम गर्छौँ र जुन ठाउँमा ब्लक छ त्यो ब्लकलाई चाहिँ स्टेन्ट हालेर उपचार गर्छौँ, जसलाई हामी प्राइमरी एन्जियोप्लास्टी भन्छौँ। यो तरिकाको उपचार गर्न सकियो। यदि एन्जियोप्लास्टी गर्ने ठाउँ छ भने एन्जियोप्लास्टी गर्न सकियो र एन्जियोप्लास्टी गर्न नसक्ने ठाउँ छ, धेरै टाढाको ठाउँ छ जहाँ चाहिँ एन्जियोप्लास्टीको अप्सन छैन भने त्यस्ता ठाउँहरूमा चाहिँ हामीले थ्रोम्बोलाइटिक थेरापी दियौँ भने त्यो बिरामीलाई बचाउन सक्ने अथवा मुटुको मासुहरू मर्दै गरेको हुन्छ त्यसलाई बचाउन सक्ने सम्भावना बेसी हुन्छ। तर हामीले संसारभरिको अध्ययनहरूले के देखाउँछ भने यसरी उपचार गर्दा गर्दै पनि विभिन्न कारणले गर्दा जुन चाहिँ एउटा चिकित्सकको क्षमताभन्दा बाहिर भएका घटनाहरू घट्न सक्छन्, जस्तै मुटु फुट्न सक्छ, मुटुमा प्वाल पर्न सक्छ, मुटु च्यातिन सक्छ, यी खालका कम्प्लिकेसन देखिन्छ। त्यसैले संसारभरको अध्ययनले चाहिँ त्यस्ता मान्छे जो चाहिँ हस्पिटलमा पुगेर उपयुक्त खालको उपचार गर्दा गर्दै पनि 4%देखि 12% मान्छेहरूलाई चाहिँ फेरि हामी बचाउन सक्दैनौँ, होइन? तर उपचार चाहिँ गर्नुपर्छ, होइन? उपचारले चाहिँ संसारभरिको अध्ययनले के देखाएको छ भने यी उपचारहरू मैले अघि भनेको उपचार गऱ्यो भने धेरैभन्दा धेरै मान्छेहरूलाई बचाउन सकिन्छ, तर 100% बचाउन सकिन्छ भन्ने चाहिँ होइन।
र अब जस्तो हस्पिटल पुग्नुभन्दा अगाडि कसैलाई त्यो समस्या हुँदैछ, तपाईँले भन्नुभयो लक्षणहरू देखियो होइन, त्यो लक्षण देखियो र अब यो हार्ट एट्याक हुन लागेको छ भन्ने कसैले थाहा पायो भने त्यहाँ तुरुन्तै गर्न सक्ने प्राथमिक उपचारहरू केही हुनसक्छ?
हजुर हो, हाम्रो अहिलेको समस्या नै के छ भने हामीले एउटा अध्ययन पनि गरेका थियौँ। त्यो अध्ययनले पनि के देखाउँछ भने धेरैजसो मान्छेहरूलाई नेपालीहरूमा चाहिँ हृदयघातको लक्षण के हो भन्ने कुराको जानकारी छैन होइन। धेरैजनाले दुख्यो, छाती दुख्यो भने उहाँहरूले ग्यास्ट्रिक भनेर बस्नुहुन्छ, तातो पानी खानुहुन्छ, कसले के खानुहुन्छ, कसले के गर्नुहुन्छ होइन। धेरै चाहिँ त्यस्तै किसिमको देखिएको छ। त्यसैले शङ्का लाग्यो भने एउटा भनेको चाहिँ एस्पिरिन भन्ने औषधि खाने होइन, एस्पिरिन भने चपाएर खाने। तर धेरैजसो हामी नेपाली घरमा एस्पिरिन पनि एभाइलेबल छैन, हुँदैन। त्यसैले नेपाल जस्तो देशमा चाहिँ हामीले चाहिँ के गर्नु पर्छ, जहाँ यो मेडिकल एजुकेसन अथवा यो साधारण नलेज पनि कम भएको देशमा चाहिँ हामीले के भन्दा राम्रो हुन्छ भने यदि आफूलाई छाती दुख्ने अथवा गाह्रो भयो भने चाहिँ घरमा बस्ने होइन। हामी यो बारेमा सबै जान्दछौँ। जस्तै म एउटा डाक्टर भएँ, मलाई थाहा छ लगभग लगभग के हुँदा के लक्षण हुन्छ भन्ने थाहा छ। हो, मैले कतिपय लक्षणहरू चाहिँ साधारण हुन्छ नि, यसलाई चाहिँ मैले हस्पिटल जानु पर्दैन भन्ने कुरा थाहा पाउन सक्छु। तर एउटा जनरल पब्लिकले यो नलेज नेपालमा अझ कम छ, विदेशमा अलिकति बेसी छ, नेपालमा अलिक कम भएको हुनाले मेरो सल्लाह चाहिँ के हो भने आफूलाई कुनै किसिमको गाह्रो भयो भनेदेखि त्यसमा चाहिँ कसैसँग सल्लाह लिएर अथवा कुनै प्राथमिक उपचार गरेर यो हो त्यो हो भनेर होइन बस्ने भन्दा पनि नजिकको हस्पिटलमा गएर यदि हामीले तुरुन्त देखाउन सक्यौँ भने वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ समयमा उपचार पाउनुहुन्छ र बच्न सक्ने सम्भावना बेसी हुन्छ। जस्तै मैले केही घटनाहरू भनिदिन्छु। केही मान्छेहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि छाती दुखेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, उहाँहरू हस्पिटल आउनुहुन्छ, तर हामीले हृदयघात भयो भन्दा उहाँ पत्याउनु हुँदैन होइन, पत्याउनु हुँदैन। उहाँहरूलाई चाहिँ के लाग्छ भने हृदयघात हुनुभएको त मान्छे बेहोसै हुनुपर्ने, म त बेहोस छैन, म त यसरी हिँडेर आएको छु भन्ने लाग्छ। तर के हुन्छ भने हामीले चाहिँ त्यो पत्ता लगाउने भनेको एउटा इसिजीबाट हो। इसिजी गर्दाखेरि चाहिँ उहाँको साँच्चै नै हार्ट एट्याक भएको हुन्छ, उहाँहरूलाई तुरुन्त तुरुन्तै उपचार गर्नुहुन्छ, तर उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्छ हामीलाई, उहाँहरूले यो कुरा बुझ्नु हुँदैन र कहिलेकाहीँ त त्यो इमर्जेन्सी रुममै उहाँहरू ढल्नुहुन्छ, हामीले उपचार गर्छौँ र पनि र हामीले उहाँहरूलाई बचाउन सक्छौँ। तर धेरैजसो मान्छेहरू त्यति लक्की हुनुहुँदैन। उहाँहरूलाई जुन समस्या चाहिँ यदि हस्पिटलभित्र आइपुगेपछि जुन हामीले चाहिँ उपचार दिन सक्छौँ, त्यो घरमा त्यस्तो घटना हो भने त्यस्तो मान्छेहरूलाई बचाउन सक्ने सम्भावना कम हुन्छ। त्यसैले मेरो सल्लाह चाहिँ के भने यदि शङ्का लाग्यो, गाह्रो भइरहेछ भने घरमा बस्ने होइन, नजिकैको स्वास्थ्य संस्थामा गएर एटलिस्ट हृदयघातको शङ्का लाग्यो भने एउटा इसिजी गर्न सक्छौँ, जसले गर्दा हो कि होइन भन्ने कुरा थाहा पाउन सक्छौँ। यो चाहिँ हामीले चाहिँ प्राथमिक उपचार के गर्ने भनेर अहिले नेपालको जुन एजुकेसन लेभल छ त्यो लेभलमा चाहिँ घरमा प्राथमिक उपचार गर्नुहोस् चाहिँ म भन्दै भन्दिनँ।
डाक्टर साहब, जस्तो कोही मान्छेलाई सामान्यतया मुटु दुख्यो होइन, मुटु दुख्यो अथवा पेटभन्दा माथि दुख्यो, डाक्टर साहबले भन्नुभयो चाहिँ उसलाई चाहिँ मलाई चाहिँ समस्या भयो भनेर ऊ डक्टर कहाँ आयो, अरू लक्षण देखिएको छैन, डाक्टर साहबहरूले इसिजी गर्दाखेरि देखिने चान्स हाई हुन्छ भन्नुभएको छ। अब इसिजी गर्दाखेरि मुटु चाहिँ सम्बन्धी खतरा देखिएन भने त्यो मुटुलाई तपाईँको ग्यास्ट्रिकले कारणले पनि तपाईँको पेटमा समस्या भएको हुनसक्छ भन्ने कुरा आउँछ, यो कति सत्य हो डाक्टर साहब?
हजुर, यस्तो हो, तपाईँले उठाउनु भएको कुरा एकदम सान्दर्भिक छ होइन। के हो भने यदि कोही मान्छेलाई छाती दुख्यो अथवा छाती दुख्यो, उसलाई ग्यास्ट्रिक मात्र भएको छ अरे मानिलिउँ होइन, र ऊ चाहिँ हस्पिटल गएन भनेदेखि त उसलाई केही पनि हुनेवाला छैन है, ऊ मरि त हाल्दैन नि त होइन। तर यदि त्यो दुखाइ चाहिँ साँच्चै नै मुटुको कारणले हो र घरमा त उसको मृत्यु हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यसैले हामीले एउटा नजिकको स्वास्थ्य संस्थामा गएर एउटा इसिजी गर्ने अथवा त्यहाँको चिकित्सकले भनेअनुसार उपचार गर्दा त ज्यान बचाउन सकिँदो रहेछ नि त।
हजुर।
ठिक छ, ग्यास्ट्रिक छ भने त केही पनि नहोला, तर एउटा घरमा भएको नेपालमा जुन यो मेडिकल सम्बन्धी नलेज कम भएको मान्छेले कसरी छुट्याउन सक्छ यो मलाई ग्यास्ट्रिक भएको कि मुटुको? यहाँ हामीलाई नै कहिलेकाहीँ गाह्रो हुन्छ कि यो साँच्चै नै मुटुको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो भनेर एउटा मुटु रोग विशेषज्ञलाई पनि कहिलेकाहीँ छुट्याउन गाह्रो हुन्छ भने एउटा जनरल पब्लिकले यो कुरा गर्न सक्दैन कि होइन। त्यसैले हामीले यो नलेज, यो किसिमको चाहिँ कुरा चाहिँ कहिले पनि नगरौँ कि घरमा हो ग्यास्ट्रिक होला भनेर बसौँ भनेर नभनौँ। हामीले छाती दुख्यो भने चाहिँ हामीले पहिलो नम्बर कुरामा चाहिँ ज्यान जान सक्छ हृदयघातको कारणले, ग्यास्ट्रिक भने ज्यान जाँदैन। तर हामीले बुझ्नुपर्ने कुरा हामी एउटा जनरल पब्लिकले कसरी छुट्याउन सक्छ कि इभन मुटु रोग विषयलाई त कहिले छुट्याउन गाह्रो हुन्छ। त्यसैले छाती दुख्यो शङ्का लाग्यो भने नजिकैको स्वास्थ्य संस्थामा गएर जचाउने नै हो। प्राथमिक उपचार गर्न ग्यास्ट्रिक भनेर घर वापस चाहिँ होइन।
डाक्टर साहब, उसो मुटु पनि दुखेको छैन, पसिना पनि आएको छैन, लक्षण केही पनि देखिएको छैन, होइन? तर अब अहिले हाम्रो कुरा सुनिसकेपछि धेरैजनालाई लाग्न सक्छ कि यो खतरनाक रोग रहेछ, मैले प्रेसरको औषधि खान्छु, मलाई कोलेस्ट्रोल छ, कोलेस्ट्रोलको औषधि खान्छु, मेरो प्यारेन्ट्समा चाहिँ जेनेटिक छ, भनेपछि यो लक्षण मलाई पनि हुनसक्छ भनेर उहाँ सतर्क रहन चाहनुभयो र उहाँले गएर मलाई हार्ट एट्याक हुन्छ कि हुँदैन भनेर जचाउन चाहनुभयो भने के छ त्यसको पद्धति, कसरी थाहा हुन्छ?
हजुर हजुर हजुर, यस्तो हो, हृदयघात कसलाई हुन्छ हुँदैन भनेर कसैले पनि अहिले भन्न सक्दैन, होइन? यो भन्न सकिने थियो भने हामीले धेरै मान्छेहरूलाई बचाउन सक्थ्यौँ, त्यो कुरा हामी भन्न सक्दैनौँ। हामीले के चाहिँ भन्न सक्छौँ भने, के चाहिँ जाँचबाट गर्न सक्छौँ भनेदेखि मुटुको नसामा बोसो जम्ने प्रक्रिया सुरु भएको छ कि छैन भनेर जाँचेर हेर्न सक्छौँ। तर यो चाहिँ लक्षण भएका मान्छेहरूलाई मात्र गरिन्छ, सबैलाई गर्दैनौँ हामी, होइन? सबैलाई चाहिँ अब भनौँ न, त्यसो हो भने त विकसित देशहरूले त सबै मान्छेलाई त्यो किसिमको जाँच गर्न सक्छन् नि त, उनीहरूसँग त त्यो क्षमता छ नि, तर किन गर्दैन भने त्यसले कहिलेकाहीँ गलत इन्फर्मेसन पनि दिन सक्छ, होइन? त्यसैले के हो भने जसलाई लक्षण छ, जो चाहिँ हाई रिस्कमा हुनुहुन्छ, ती मान्छेहरूलाई हामीले के गर्ने हो त, लक्षण छैन भने उनीहरूलाई त्यो कारक तत्त्वहरूलाई उपचार गर्ने हो र लक्षण देखियो भने त्यही अनुसारको जाँचहरू गर्ने हो। तर मैले अहिले पनि भने जस्तै एकजना मान्छे आउनुभयो, हामीले चाहिँ उहाँलाई गर्नुपर्ने सबै जाँच गऱ्यौँ र अहिलेसम्म उहाँको हृदयघात भएको छैन भन्न सक्छौँ, तर उहाँलाई हृदयघात हुँदै हुँदैन भन्न सक्दैनौँ। हृदयघात भनेको यस्तो कुरा हो, त्यो चाहिँ एउटा मान्छेको हकमा त्यो चान्सलाई जिरो गर्न सक्दैन समाजले। मेडिकल प्रोफेसनले के गर्ने भने 1000जना मान्छेलाई हृदयघात हुनबाट बचाउने तरिकाको सल्लाह दिने र त्यो सल्लाह जो मान्छेले फुलफिल, जुन सोसाइटीले फुलफिल गर्यो त्यो हृदयघात 1000जनामा एकजनालाई होला, तर त्यो कुराहरू चाहिँ कोही कोही सोसाइटीले सुन्दैन भने त्यो समाजमा चाहिँ 1000जनामा 10जनालाई हृदयघात होला। हामीले गर्ने भनेको चाहिँ हो, तर एउटा मान्छेलाई हृदयघात हुन बचाउनलाई चाहिँ हामीले सक्दैनौँ, होइन? हामीले चाहिँ ओभरअल सोसाइटीलाई चाहिँ हृदयघातको हुन सक्ने सम्भावनालाई कम गर्ने हो।
डाक्टर साहब, अब एकदमै डाक्टर साहबको मैले कुरा बुझेँ।
यहाँले मेरो कुरा बुझ्नुभयो होला।
अझै मलाई यसमा के जोड्न मन लाग्यो भने अघि भने मैले जेनेटिक प्यारेन्ट्सहरूलाई मुटु सम्बन्धी समस्या छ अनि उसलाई उच्च रक्तचाप छ र मधुमेहको पनि समस्या छ भने त्यस्तो मान्छेले अब मलाई पनि अहिले त छैन तर कालान्तरमा हुनसक्छ, मेरो चाहिँ जस्तो डाक्टर साहबले भन्नुहुन्छ त बोसो कति पर्सेन्टमा ब्लक भएको छ भन्ने कुरा हेर्नको लागि के प्रविधि?
हेर्न सकिन्छ, तर उसको लक्षण भएपछि मात्रै हेर्छौँ हामी साधारणतया, नभए हेर्दैनौँ। किन लक्षण नहुँदाखेरि हामीले गर्नुपर्ने कुरा के हो भने, मैले यसरी बुझाउँ, एउटा समाजमा मानिलिउँ 1 लाखजनाको एउटा समाज छ, त्यो समाजमा चाहिँ हामीले चुरोट बन्द गऱ्यौँ, त्यसपछि आयो उसको उच्च रक्तचापलाई कन्ट्रोल गऱ्यौँ, मधुमेहलाई कन्ट्रोल गऱ्यौँ, त्यसपछि उच्च कोलेस्ट्रोललाई पनि कन्ट्रोल गऱ्यौँ, त्यसपछि उसले रेगुलर रूपमा एक्सर्साइज गर्यो, उसले चाहिँ खानपिनमा ध्यान दियो भनेदेखि के हुन्छ भने त्यो सोसाइटी, त्यो समाजमा चाहिँ 1 लाखजनामा हृदयघात हुने, किन हृदयघातको अर्को एउटा पाटो पनि छ, जस्तै उमेर बढ्दै जाने क्रममा पनि हृदयघात हुन सक्ने सम्भावना हुन्छ, त्यो कुरा त हामीले कम गर्न सक्दैनौँ। र के हो भने 1 लाखजनालाई यी कुराहरू चाहिँ सम्झाएर प्रिभेन्सनका पाटोहरूमा एक्टिभ गराउने हो भने त्यो समाजमा हुने हृदयघातको सङ्ख्या घट्ने हो। तर एउटा व्यक्तिलाई चाहिँ हृदयघात हुँदै नहुन दिन सक्ने सम्भावना चाहिँ हामीले गर्न सक्दैनौँ। हामी
अब
जन्मेपछि हामी सबैलाई पर्सेन्टेजको हिसाबले तलमाथि होला, तर हामी सबैलाई हृदयघात हुन सक्ने सम्भावना छ भन्ने कुरा बुझ्नु पर्यो। र हामीले चाहिँ के गर्नु पर्यो, हृदयघात नहुन नदिनलाई जसलाई हामी प्राइमेरी प्रिभेन्सन भन्छौँ, ती कुराहरू चाहिँ समाजले नै लिनु पर्यो। एकजना व्यक्तिले लियो भने उसलाई मात्र फाइदा भयो। जस्तै म चुरोट खान्न, मैले उच्च रक्तचापलाई कन्ट्रोल गरेको छु अथवा उच्च रक्तचाप मलाई छैन, म खानपिनमा विशेष ध्यान दिन्छु भने मलाई हृदयघात हुन सक्ने सम्भावना जिरो हुँदैन, मलाई थोरै भए पनि पर्सेन्ट हुन्छ, त्यो कम हुन्छ।
न्यून हुन्छ।
र हामीले गर्नुपर्ने के चाहिँ एउटा समाजलाई नै यो चाहिँ प्रिभेन्सनको पाटो सिकाएर त्यो प्रिभेन्सनको पाटोमा लगाएर समाजमा हुने हृदयघातको सङ्ख्यालाई घटाउने हो। समाजमा हुने हृदयघातको सङ्ख्यालाई जिरो चाहिँ बनाउन सकिँदैन।
हजुर, हामी त्यही प्रिभेन्सनको कुरा गरिरहेको छौँ। अब मान्छेलाई अब अहिलेको सोसाइटीमा देशदेखि विदेशसम्मको कुरा गर्दाखेरि हृदयघात हुन सक्ने उच्च जोखिममा लगभग सबैजना रहेको भन्ने बुझियो डाक्टर साहबको कुराकानीबाट।
हजुर
अब धेरैजना
उच्च जोखिम चाहिँ फरक हुनसक्छ। मैले अघि भने जोखिम चाहिँ सबैलाई छ एक लेभलको।
जोखिम, हजुर हजुर हजुर
जस्तै भनौँ न, एकजना कोही मान्छेलाई उच्च रक्तचाप पनि छैन, युवा पुस्ताको छ, उसले सुर्ती चुरोट केही पनि खाँदैन, एक्सर्साइज गर्छ, यो गर्छ त्यो गर्छ भने उसको पर्सेन्ट 0.1% होला, होइन? तर एउटा सुर्ती खाने मान्छे छ, उसलाई उच्च रक्तचाप पनि छ, ऊ एक्सर्साइज पनि गर्दैन, चिल्लो बोसो खाने छ भने उसलाई जीवनभरमा हृदयघात हुन सक्ने सम्भावना 10% होला। यो फरक यति मात्र हो। तर कोही मान्छेको पनि जिरो हुँदैन।
हजुर
हामीले एउटा क्यालकुलेसन गर्न सक्छौँ, एएससिभिडी रिस्क भन्ने एउटा क्यालकुलेटर छ, एउटा एप्स छ, त्यसमा गएर आफ्नो तथ्याङ्क हाल्ने भने त्यो मान्छेलाई हृदयघात हुन सक्ने सम्भावना कति हुन्छ भनेर निकाल्न सकिन्छ।
हजुर
10 वर्षमा उसलाई हृदयघात जन्य रोगहरू हुन सक्ने सम्भावना कति छ भनेर निकाल्न सकिन्छ। तर त्यो कसैको पनि जिरो चाहिँ हुँदैन।
हजुर, एकदमै जोखिममा सबै छ, तर उच्च जोखिममा नजानका लागि प्रिभेन्सनमा बस्न सकिन्छ, त्यो अपनाउन जरुरी छ।
हजुर हजुर
जस्तो कोही मान्छेलाई प्रिभेन्सनमा रहँदा रहँदै पनि भयो, हार्ट एट्याक भयो भने त्यो मान्छेको उपचारपछि हस्पिटल पुग्यो, उपचार पछिको उसको लाइफ के हुन्छ, कसरी उसले फेरि आफूलाई नर्मल लाइफ जिउन सक्छ?
हजुर हजुर। यस्तो उच्च रक्त के अरे हृदयघात भइसकेपछि मैले अघि पनि भने मुटुको मासु मर्न थाल्छ। यदि मुटुको मासु धेरै मात्रामा मर्ने खालको हृदयघात भएको छ भने उसको मुटुको पम्प गर्ने क्यापेसिटी कम हुन्छ र उसले बाँच्न त बाँच्छ, तर उसका कतिपय गतिविधिहरूलाई चाहिँ उसले कन्ट्रोलमा राखेर गर्नुपर्ने हुन्छ। तर यदि कोही मान्छे समयमा पुग्यो, समयमा उपचार गर्यो, उसको मुटुको पम्प गर्ने क्यापेसिटी नर्मल भयो भने त्यस्तो मान्छेहरूको र नर्मल मान्छेको फरक चाहिँ के हुन्छ भने त्यो मान्छेले जीवनभर केही औषधिहरू खानुपर्ने हुन्छ, किनभने उसलाई फेरि अर्को हृदयघात हुन सक्ने सम्भावना हृदयघात नभएको मान्छेको तुलनामा बेसी हुन्छ र ती औषधिहरूले उसलाई भविष्यमा हृदयघात हुन बचाउने काम गर्छ। नभएदेखि यदि मुटुको पम्प गर्ने क्यापेसिटी नर्मल हो भने लगभग लगभग उसको सम्पूर्ण गतिविधिहरू चाहिँ नर्मल मान्छेको जस्तै हुनसक्छ।
भनेपछि उसले अब दीर्घकालीन रूपमा ऊ अलिकति बढी सचेत चाहिँ रहनु पर्यो, होइन?
सचेत रहनु पर्यो, औषधि नियमित रूपमा खानु पर्यो।
नियमित रूपमा खानु पर्यो। भनेपछि उसको आफ्नो लाइफ चाहिँ सामान्य फेरि पनि बन्न सक्छ।
जस्तै एउटा सानो इक्जाम्पल मैले दिएँ। एकजना अति उहाँलाई मेडिकल नलेज सम्बन्धी उहाँ अलिकति पढे लेखेको मान्छे, मेडिकल नलेज अलिअलि भएको मान्छे हुनुहुन्थ्यो। उहाँलाई छाती दुख्यो, छाती दुखेको आधा घन्टाभित्रमा उहाँ गङ्गालाल आइपुग्नु भयो र हामीले उहाँको एउटा मुटुको नसा 100% बन्द थियो। हामीले उहाँलाई तुरुन्तै अपरेसन गऱ्यौँ। 1 घन्टाभित्रमा उहाँको अपरेसन सफलतापूर्ण गऱ्यौँ। अनि उहाँको मुटुको जुन मुटुको मांसपेशी एउटा पनि मरेन, अलिकति मर त मरे तर धेरैभन्दा धेरैलाई बचाउन सक्यो। उहाँको मुटुको पम्प गर्ने क्यापेसिटी नर्मल जस्तो छ। अहिले उहाँ चाहिँ सम्पूर्ण ठाउँमा जान सक्नुहुन्छ, इभन सगरमाथा आधार शिविर पनि जानुभयो। तर त्यही घटना चाहिँ यदि कोही मान्छेलाई भयो, उसले चाहिँ ग्यास्ट्रिक भनेर बस्यो, 6 घन्टा 8 घन्टा पछाडि चाहिँ हस्पिटल जाँदाखेरि उसको धेरै मुटुको मासु मरिसकेको हुन्छ र उसलाई हामीले एन्जियोप्लास्टी गऱ्यौँ भने पनि उसको मुटुको पम्प गर्ने क्यापेसिटी हामीले चाहिँ लगभग 40-45% भनायौँ भने ऊ देख्दा सम्पूर्ण रूप हिसाबले सक्षम देखिन्छ, उसलाई कुनै किसिमको गाह्रो हुँदैन। तर उसले चाहिँ एउटा नर्मल मान्छेले गर्ने जस्तो गतिविधि गर्न नसक्ने अवस्था चाहिँ हुनसक्छ।
पछि डाक्टर साहब, अब यो मुटु कति प्रतिशत मरेको छ भन्ने कुरा आइडेन्टिफाई गर्ने आधारहरू के के हुनसक्छ, कसरी थाहा हुन्छ बिरामीलाई?
हामीले त्यसलाई एउटा सिम्पल जाँच हुन्छ, एउटा इकोकार्डियोग्राफिक भन्ने जाँच हुन्छ। त्यो इकोकार्डियोग्राम गर्दाखेरि चाहिँ हामीले थाहा पाउन सक्छौँ कि मुटुको मांसपेशीहरू कति मऱ्यो, हृदयघातको कारणले गर्दा कति मऱ्यो, उसको मुटुको पम्प गर्ने क्यापेसिटी कस्तो छ भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ हामीले इकोकार्डियोग्राफी भन्ने जाँचबाट सजिलैसँग त्यसको बारेमा थाहा दिन सकिन्छ।
ए, इकोकार्डियोग्राफी।
हजुर।
हजुर, त्यो सामान्य जो कोही मान्छेले पनि गर्न सक्छ, मेरो मुटुको कस्तो अवस्था रहेछ भनेर।
यो जाँच चाहिँ के छ भन्दाखेरि यो जाँच गर्दा कुनै किसिमको खतरा हुँदैन, कुनै किसिमको रेडिएसन आवश्यक पर्दैन।
हजुर।
यो एउटा इको मेसिन भयो भने एउटा इको मेसिन लाखौँ मान्छेको गर्न सकिन्छ र त्यसको रेडिएसन नहुनाले यो जोसुकै मान्छेले पनि गर्न सक्छन्। योबाट चाहिँ थाहा पाउन सकिन्छ सजिलै।
भनेपछि मेरो मुटु कतिको स्वस्थ रहेछ भनेर जो कोहीले पनि इको कार्डियोग्राम त गर्न सक्यो नि डाक्टर साहब, होइन?
सक्यो।
ओके, भनेपछि सामान्यतया मान्छेलाई म मेरो मुटु कतिको स्वस्थ छ भनेर अलिकति रिस्क भएका मान्छेहरूले गएर डक्टर कहाँ गएर म यो इकोकार्डियोग्रामी।
होइन, त्यसरी भन्दा पनि त्यस्तो भन्दा पनि एउटा मान्छेलाई चाहिँ मलाई हृदयघात राख्न सक्ने सम्भावना त जिरो त हुँदैन, तर उहाँले के गर्नु पर्यो, ती कारक तत्त्वहरू खोज्नु पर्यो। जस्तै उच्च रक्तचाप त जाँच्न जानु पर्यो, होइन, नजाँचिकन भएन। मधुमेह छ कि छैन, सुगर डायबिटिज छ कि छैन भनेर पनि जाँच्नै पर्यो, रगतको जाँच गर्न जानु पर्यो। उच्च कोलेस्ट्रोल छ कि छैन भने जाँच्नै जानु पर्यो। भनेपछि हामीले के बुझ्नु पर्यो, एउटा मान्छेले आफ्नो एउटा सर्टेन एज पुगिसकेपछि चाहिँ हामीले गएर आफूलाई ती किसिमका रोगहरू जसको कारणले गर्दा हृदयघात हुन सक्ने सम्भावना बढाउँछ त्यस्ता रोगहरूको बारेमा जाँच्नु पर्यो र मुटु रोग विशेषज्ञसँग गएर सम्पर्कमा आएर चाहिँ मलाई चाहिँ यस्तो यस्तो छ, जस्तै मेरो बुवालाई 50 वर्षको उमेरमा हृदयघात भएको छ, मैले के के जाँच्नु पर्यो भन्यो भने भन्नुभयो भने हामीले एउटा मुटु रोग विशेषज्ञले उहाँको कन्डिसन हेरेर के के जाँच गर्नुपर्छ त्यो जाँच गरिदिन सक्नुहुन्छ।
हजुर। अब कसैलाई चाहिँ हृदयघात भइसकेको छ, भइसकेपछि कति समय, जस्तो डाक्टर साहबले भन्नुभएको छ सबै कुरा हेरेर ऊ नर्मल लाइफ पनि जिउन सक्छ, तर कति समयपछि त्यो मान्छे नर्मल हुन सक्छ उपचारपछि?
अघि पनि मैले भने उसको मुटुलाई कस्तो किसिमको असर पुगेको छ त्यो अनुसार चाहिँ उसको लाइफ कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। एकछिन रोक्नु ल, मलाई घाँटीमा एकैछिन ल।
ए हजुर हजुर। दर्शकवृन्द, आज हामी कार्यक्रम तपाईँको विचार विनयसँगको एउटा श्रृङ्खलामा डाक्टर अधिकारीसँग, जो मुटु रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। लामो समयदेखि काठमाडौँ नेपालमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा रहेर कार्यरत हुनुहुन्छ र आज घर घरको र हरेक समाजको जुन यो एउटा प्रब्लम भएको छ, प्रब्लमको बारेमा हामी कुराकानी गरिरहेका छौँ। एकदम कार्यक्रम अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ, एकदम रोचक कुराकानी भइरहेको छ, सबैले बुझ्न र जान्न जरुरी छ।
हजुर
मलाई लाग्छ अर्को एपिसोड पनि डाक्टर साहबसँग हामी कुराकानी गर्न बाँकी छ, किनभने हामीले तिनवटा पाटो छोएकै छैनौँ, जस्तो उच्च रक्तचाप अनि मधुमेह र कोलेस्ट्रोलको बारेमा आज हामीले कुराकानी गर्नै पाएनौँ, जो मुटु रोगसँग सम्बन्धित छ। यो बारेमा हामी अर्को एपिसोडमा पक्कै पनि डाक्टर साहब निम्ता गर्नेछौँ। मलाई लाग्छ डाक्टर साहब पक्कै पनि समय दिनुहुनेछ। आज हामी समयको पनि पाबन्दीमा छौँ। अब एकदम कार्यक्रम अन्त्य अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब। मैले अघि भने हृदयघात भयो, भइसकेपछि त्यो मान्छे चाहिँ सामान्य कति समयपछि उपचार भएको, कति समयपछि सामान्य जीवनमा औषधि त जीवनभर खानु पर्ला होइन, उसले आफ्नो जीवनचर्यालाई उसमा राख्नु समय बनाउनु पर्ला, तर कति समयपछि एक्टिभ लाइफमा फर्कन सक्छ?
हजुर, यस्तो छ, मैले अघि पनि भने उसको मुटुलाई कस्तो किसिमको असर परेछ त्यो आधारमा उसको जीवनशैली नर्मल हुन्छ कि हुँदैन भन्ने कुरा थाहा हुन्छ। साधारणतया यदि उसले टाइममै उपचार गरेछ भने उसको जीवनशैली लगभग लगभग नर्मल जस्तो हुन्छ। तर यदि उसको मुटुलाई नराम्रै असर गरेछ, मुटुको पम्प गर्ने क्यापेसिटी धेरै कम छ भने उसको जीवनशैली पहिलेको जस्तो नहुन सक्छ। त्यो चाहिँ यो चाहिँ कस्तो भने प्रत्येक मान्छे अनुसार अथवा प्रत्येक बिरामी अनुसार चाहिँ फरक फरक किसिमको हुने हुनाले मैले व्यक्तिगत रूपमा बिरामी नै अगाडि राखेर मात्रै यो कुरा भन्न सक्छु, ओभरअल रूपमा चाहिँ भन्नलाई गाह्रो हुन्छ।
तर मान्छे सामान्य जीवनचर्यामा फर्किन सक्छ, उसले समयमा उपचार पायो भने।
फर्किन सक्छ, मैले अघि पनि इक्जाम्पलको रूपमा दिएँ नि, नर्मल लाइफमा पनि फर्किन सक्छ।
हजुर।
त्यो चाहिँ उसको मुटुलाई कस्तो किसिमको असर परेको छ त्यो आधारमा चाहिँ हामीले भन्नुपर्ने हुन्छ।
अब अर्को कुरा डाक्टर साहब, जस्तो बिरामीको मनोबलको कुरा पनि थोरै गरेर हामी अन्त्यमा पनि छौँ।
हजुर
अब कतिपय बिरामीहरू चाहिँ ल मलाई मुटु रोग भयो, अब म त धेरै बाँच्दिनँ, म अब एकदमै चाँडै जाने भनेर मान्छे आफै डिप्रेस भएर अनि त्यो रोगलाई बिरामी आफैले पनि अथवा समाजले पनि ल तँलाई त मुटु रोग भएछ, ल तँ त यस्तो भएको, त बाँच्दैनस् भनेर अरूले पनि भनिदिने कारणले पनि त्यो डिप्रेस भएर मान्छेहरू चाहिँ अलिक एक्टिभ लाइफमा आउन समय लागेको देखिन्छ। यसमा डाक्टर साहब भनाइ के छ?
हो, यो चाहिँ एकदम देखिएको छ होइन, तर त्यस्तो होइन। मुटुको रोगको चाहिँ उपचार गर्दाखेरि चाहिँ बचाउन सक्ने सम्भावना बेसी हुन्छ र उनीहरूको लाइफ पनि सजिलो बनाउने हो हामीले होइन। त्यस्तो हुँदैन, हामीले धेरै मान्छेहरूलाई इक्जाम्पलको रूपमा दिन सक्छौँ होइन। कतिपय मान्छेहरूलाई मुटु रोग लागेर पनि उनीहरू नर्मल लाइफस्टाइल जिरहेका छन्, आफ्ना बाँचिरहेका छन्, नर्मल रूपमा कामहरू गरिरहेछन्। त्यसैले मुटु रोग लाग्ने बित्तिकै चाहिँ सबै कुरा सकियो भन्ने होइन। हामीले चाहिँ के हो भन्दाखेरि म चाहिँ के भन्छु भने एकचोटि हृदयघात भयो भने फेरि अर्को हृदयघात हुन नदिनु चाहिँ बुद्धिमानीपूर्ण हो कि होइन। एकचोटि त लागिहाल्यो, हाम्रो गल्ती कमजोरी होइन, हामी हाम्रो अज्ञानताको कारणले लागिहाल्यो, तर अर्कोचोटि हुन नदिनु चाहिँ एकदम प्रमुख हो। त्यसको लागि हामीले जीवनशैलीमा परिवर्तन ल्याउनुपर्छ र एकचोटि हृदयघात भयो, एकचोटि मुटुको रोग लाग्यो भने बित्तिकै सबै कुरा सकियो भन्ने होइन। हामीले धेरैवटा इक्जाम्पलहरू दिन सक्छौँ होइन।
कतिपय क्रिकेट प्लेयरहरू हुनुहुन्छ, कतिपय नेताहरू हुनुहुन्छ, कतिपय बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयघात भयो उपचार गरिसकेपछि पनि उहाँहरू नर्मल लाइफ लाएर राम्रोसँग काम गरिरहेको इक्जाम्पलहरू छन्। त्यसैले हृदयघात अथवा हृदयघात मात्र नभनौँ, मुटु रोग लाग्ने बित्तिकै सबै कुरा सकियो भन्ने होइन। त्यसपछि चाहिँ हामीले नयाँ तरिकाले, किनभने कतिपय कुराहरू चाहिँ थाहा नभएको कारणले गर्दा मुटुमा रोग लागेको हुन्छ, थाहा नभएको कुरा थाहा नपाइकन बसिरहेको हुन्छ। हामीले गर्नुपर्ने चाहिँ के हो भने हामीले डक्टरले पनि, परिवारले पनि, प्लस समाजले पनि उसलाई के गर्नु पर्यो, मुटु रोग लाग्यो भनेर अर्कै तरिकाले हेर्ने कि उसलाई चाहिँ पुनर्स्थापना गर्नको लागि। अहिले हामी चाहिँ के भन्छौँ, पुनर्स्थापना चाहिँ सबभन्दा प्रायोरिटीको हो। पुनर्स्थापनाको लागि चाहिँ समाजले नै जबसम्म चाहिँ पहल गर्दैन तबसम्म हुँदैन। त्यसैले हामी जो जो मान्छेहरू त्यो कन्ट्याक्टमा आउँछौँ, त्यस्ता मान्छेहरूसँग सम्पर्कमा आउँछौँ, उनीहरूलाई हामीले चाहिँ मुटु रोग लाग्ने बित्तिकै जीवन सकिएको होइन। अझ विदेशतिर त हृदयघात भएका सबै मान्छेलाई साइकेट्रिक कन्सल्टेसन गर्नुपर्छ भन्ने कन्सेप्ट छ। हाम्रोमा त्यो अहिले त्यति साह्रो प्र्याक्टिस भइसकेको छैन। उहाँहरूलाई चाहिँ हामीले यसरी काउन्सिलिङ चाहिँ आवश्यक छ कि सबै कुरा अन्त्य भएको होइन कि सुरुवात भएको हो। अब हामी त्योभन्दा बेसी धेरै जिउन पनि सकिन्छ, लाइफ राम्रो पनि हुनसक्छ भन्ने कुरा चाहिँ मेसेज दिन सक्छौँ।
एकदमै डाक्टर साहब, एकदमै धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, मैले भने समयको पाबन्दी छ, तर हामीसँग यो विषयलाई अझै हामीले आज सक्न सकेनौँ, यसका विषय बाँकी छन्। हामी बाँकी विषयहरू लिएर अर्को एपिसोडमा पक्कै पनि हामी जुट्नेछौँ। आज डाक्टर साहबले आफ्नो समय दिनुभयो, मुटु रोग सम्बन्धी, हृदयघात सम्बन्धी आज विस्तृतमा जानकारी गराइदिनु भयो। म कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
हस्, धन्यवाद।
आदरणीय दर्शक,
यो मुटु रोग भन्ने कुराको चाहिँ एउटा सेसनले पुग्दैन होइन, किनभने मुटु रोगहरू धेरै प्रकारका छन्।
हजुर,
त्यसैले प्रत्येक रोगको लागि छुट्टा छुट्टै सेसनहरू गऱ्यो भने मात्र धेरैभन्दा धेरै दर्शकहरूले फाइदा पाउन सक्नुहुन्छ। एउटा सेसनले मात्र त हामीले जस्तै आज कुरा गरेको त 1% पनि भएन होला, यसमा सबै कुरा इन्क्लुड गर्न सकिँदैन।
एकदमै डाक्टर साहब, एकदमै हजुर, यो कुरामा म पनि सहमत छु। हामीले अझै थुप्रै पाटाहरू छोडेका छौँ। यो इम्पोर्टेन्ट विषय पनि भएको हुनाले मलाई लाग्छ डाक्टर साहबलाई म पुनर् अनुरोध गर्नेछु अर्को एपिसोडमा आउनको लागि। हामी अर्को एपिसोडमा फेरि प्रस्तुत गर्नेछौँ अरू यसको डिटेलमा। आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज हामीलाई संसारभरिबाट यहाँले enepalese.com, khabarmala.com र cyberheadline.comमा हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो र 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई सुन्नुभयो। अभियान टेलिभिजनमा हामीलाई हेर्नुभयो भने sinonews.comमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र हामीलाई सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि मुटु रोग विशेषज्ञ डाक्टर चन्द्र मणि अधिकारी र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।